यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा घोटाला प्रकरणमा व्यवसायी अरूण चौधरी र तत्कालीन संचालक समिति अध्यक्ष अजित नारायण सिंह थापा सीआईबीद्वारा पक्राउ, 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। मन्त्रालयमा रायका लागि आएका फाइलमा 15 दिनभित्र राय नदिए स्वत सहमति मानिने नयाँ व्यवस्था। पुल बनाउन चट्टान फोड्ने काम नसकिएपछि नारायणगढ़ मुगलिन सड़क खण्ड थप 3 साता दिउँसो बन्द गरिने। देशका विभिन्न भागमा वर्षा र हिमपात र गाजासहित आसपासका क्षेत्रमा तत्काल तनाव कम गर्न कदम चाल्न संयुक्त राष्ट्रसंघका महासचिव गुटरेसको आह्वान।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
समाचार अब विस्तारमा। सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको अध्यक्षतामा निजी क्षेत्रको प्रतिनिधित्व सहितको राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय योजना आयोगको रिक्त सदस्यमा रौतहटका उमाशंकर प्रसादलाई नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले नेपाल वायुसेवा निगमको उपाध्यक्षमा संचालक समितिका सदस्य विक्रम राई, नरदेवी आयुर्वेद चिकित्सालय विकास समितिको सदस्यमा सिन्धुपाल्चोकका लेखनाथ लामा र काठमाडौँकी डाक्टर सहारा श्रेष्ठलाई नियुक्त गर्ने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
राष्ट्रिय योजना आयोगको रिक्त सदस्य पदमा रौतहट निवासी श्री उमाशंकर प्रसादलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। नेपाल वायु सेवा निगम ऐन 2019 को दफा 4 को उपदफा 4 बमोजिम नेपाल वायु सेवा निगमको रिक्त उपाध्यक्ष पदमा संचालक समितिका सदस्य विक्रम राईलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। नरदेवी आयुर्वेद चिकित्सालय विकास समितिको सदस्य पदमा सिन्धुपाल्चोक निवासी श्री लेखनाथ लामा र काठमाडौँ निवासी डाक्टर सहारा श्रेष्ठलाई मनोनयन गर्ने भन्ने निर्णय भएको छ। र सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ।
त्यस्तै बैठकले काठमाडौँ, पोखरा, भैरवा र पूर्ण क्षमताको नयाँ अन्तर्राष्ट्रिय विमानस्थल शर्तसहित पीपीपी मोडलमा सञ्चालन गर्ने बारे अध्ययन समिति गठन गरेको छ। बैठकले विमानस्थलबारे अध्ययनका लागि पूर्व सचिव शंकर प्रसाद अधिकारीको संयोजकत्वमा लगानी विज्ञ घनश्याम ओझा, हवाई महाशाखा प्रमुख बुद्धिसागर लामिछाने, लगानी बोर्डका सहसचिव र सदस्य सचिव रहने गरी नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक दिपेन्द्र श्रेष्ठ रहेको 5 सदस्यीय समिति गठन गरेको छ। त्यस्तै बैठकले वायुसेवा निगम करार व्यवस्थापनका लागि राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। समितिलाई 45 दिनको समय अवधि दिएको छ। त्यस्तै बैठकले तत्काल भरतपुर विमानस्थल विस्तारका लागि नेपाली सेनाले जग्गा उपलब्ध गराउनु पर्ने र भत्किएको संरचना नागरिक उड्डयन प्राधिकरणले निर्माण गर्ने, घोडा ब्रिडिङ सेन्टरका लागि नेपाली सेनालाई शक्तिखोरमा जग्गा उपलब्ध गराउने र खर्च हुने सम्भावित रकम सरकारले व्यवस्था गर्ने निर्णय पनि गरेको छ। विभिन्न विषयगत मन्त्रालयमा रायका लागि पेश भएका फाइलहरू अब 15 दिनभित्र अनिवार्य रूपमा सम्बन्धित निकायमा रायसहित फिर्ता पठाउनु पर्ने भएको छ। अन्तर मन्त्रालयगत समन्वयलाई प्रभावकारी बनाएर निर्णय प्रक्रियामा हुने ढिला सुस्ती हटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा यस्तो व्यवस्था गरिएको हो। यससँगै कुनै विषयमा कुनै पनि मन्त्रालयले अन्य कुनै मन्त्रालय वा निकायसँग राय माग गरेको 15 दिनभित्र सम्बन्धित मन्त्रालय वा निकायलाई फाइल फिर्ता नगरेमा स्वत सहमति भएको मानिनेछ। गत पुस 24 गतेको मन्त्री परिषद बैठकले सरकारी कार्य प्रक्रियामा शीघ्रता कायम गर्न सुशासन ऐन बमोजिम यस्तो निर्णय गरी मन्त्रालयहरूमा परिपत्र गरेको छ। जसअनुसार अब अन्य मन्त्रालय वा निकायबाट रायका लागि माग भई आएका विषयमा सम्बन्धित मन्त्रालय वा निकायले 10 दिनभित्र राय दिनुपर्नेछ र 15 दिनभित्र पनि नदिए त्यस विषयमा स्वत सहमति दिएको मानिनेछ।
बाँसबारी छाला जुत्ता कारखानाको जग्गा घोटाला प्रकरणमा पक्राउ परेका व्यवसायी अरूण चौधरी र छाला जुत्ता कारखानाका तत्कालीन संचालक समितिका कार्यकारी प्रमुख अजितमान सिंह थापालाई 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले चौधरी र थापालाई आवश्यक अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति दिएको जिल्ला अदालतका सूचना अधिकारी चन्द्र प्रसाद पन्थीले जानकारी दिनुभयो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीको टोलीले व्यवसायी चौधरीलाई हिजो काठमाडौँको लैनचौर र थापालाई काठमाडौँको 32 पुतलीबाट पक्राउ गरेको थियो। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा घोटाला प्रकरणमा निजहरूलाई पक्राउ गरिएको ब्यूरोले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकभित्रै राहदानी नोट, सवारी अनुमति पत्र, राष्ट्रिय परिचय पत्र लगायतका सामग्री छपाई गर्न सरकारले सुरक्षित मुद्रण विधेयक ल्याएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको हिजोको बैठकमा मन्त्री शर्माले सुरक्षाको हिसाबले संवेदनशील रहेका सामग्री मुलुकभित्र छपाई गरिँदा ठूलो राजस्व बाहिर जानबाट जोगिने बताउनुभयो। समितिको बैठकमा सांसदहरू ध्रुवबहादुर प्रधान, प्रेम सुवाल, रघुजी पन्त, राजेन्द्र केसी र रोशन कार्कीले सुरक्षण मुद्रणमा कर्मचारी नियुक्त गरिँदा उनीहरूको विगतलाई समेत अध्ययन गरिनुपर्ने, सुरक्षण मुद्रण शुरू भएको 2 वर्षभित्र जनक शिक्षा सामग्री केन्द्रसँग मर्ज गरिनुपर्ने सुझाव पेश गर्नुभएको थियो। नेपाली कंग्रेसको संसदीय दलको बैठक आज बस्दैछ। दिउँसो 2 बजे नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा बैठक बस्ने तय भएको हो। संसदको हिउँदे अधिवेशनमा पार्टीले खेल्नुपर्ने भूमिकाका बारे छलफल गर्न बैठक बस्न लागेको दलका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। बागमती प्रदेश सरकारका मुख्यमन्त्री शालिग्राम जमकटेलले प्रदेश सरकार स्पष्ट नीतिका साथ काम गरिरहेको बताउनु भएको छ। प्रदेश सभा स्थापना दिवसका अवसरमा हिजो हेटौँडामा आयोजित कार्यक्रममा उहाँले प्रदेश सरकार कुरामा मात्र नभई काममा सिद्ध भएको बताउनुभयो। सरकारको कामले जनता संघीयताका साथै यसको व्यवस्थाका पक्षमा रहेको जनाउने भन्दै उहाँले प्रदेशको साझा विकासका लागि सरकारले स्पष्ट नीति लिएर काम गरिरहेको बताउनुभयो। नकारात्मक टिप्पणी गरेर जनतालाई भ्रममा नपार्न पनि उहाँले प्रतिपक्षीलाई आग्रह गर्नुभयो। मुख्यमन्त्री जमकटेलले प्रदेशमा 10वटा अस्पतालको स्तर उन्नति गरिएको भन्दै उद्योग व्यवसायका क्षेत्रमा विभिन्न नीति लिएर कच्चा पदार्थ उत्पादनमा जोड़ दिन प्रदेश सरकारले तयारी गरिरहेको बताउनुभयो। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको हिजोको बैठकले अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक परिमार्जन सहित पारित गरेको छ। संसद सचिवालय सिंहदरबारमा बसेको बैठकले राष्ट्रिय सभामा उत्पत्ति भई सुझावसहित प्रतिनिधि सभामा पेश भएको अनुगमन तथा मूल्याङ्कन सम्बन्धी विधेयक परिमार्जन सहित पारित गरेको हो। सरकारले विकास निर्माणका काम निर्धारित समयमा सम्पन्न नहुने, लागत बढ़ने लगायतका समस्याहरू समाधान गर्ने उद्देश्यले ल्याएको सो विधेयक संसदको आगामी बैठकबाट पारित गर्ने तयारी गरिएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन समितिले विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि दफावार छलफल गरेको छ। समितिको हिजो बसेको बैठकमा विधायन तर्जुमा, प्रकाशन तथा प्रत्यायोजित विधायनमा एकरूपता कायम गर्ने सम्बन्धमा छलफल भएको हो। बैठकमा संशोधनकर्ता तथा समिति सदस्यहरूले प्रत्यायोजित विधायन मूल कानून अन्तर्गत रही प्रत्यायोजित विधायनको सिद्धान्तभित्र रहनुपर्ने, मौजूदा कानूनको परिधिभित्र रहेर सरकारले माताहतको निकायलाई निर्देशन दिनुपर्ने, कुनै पनि निकायले ऐनबाट अधिकार प्रत्यायोजन गरेकोमा बाहेक पुनः प्रत्यायोजित विधायन बनाई जारी गर्न नमिल्नेमा कड़ाई गर्नुपर्ने, संघीय ऐन बमोजिम प्रत्यायोजित विधायन जारी भएको 30 दिनभित्र समितिको जानकारीका लागि सम्बन्धित मन्त्रीले समितिलाई एक प्रतिसहित डिजिटल कपी उपलब्ध गराउनुपर्ने लगायतका विषय उठाउनु भएको थियो। दिगो विकासको लक्ष्य हासिल गर्न लैंगिक संघीयता मैत्री नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन हुनुपर्ने सुझाव सरकारवालाहरूले दिनुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा 16औं योजनामा लैंगिक तथा दिगो विकास मैत्री निर्माण गर्न समावेश गर्नुपर्ने सुझावहरूमा सरकारवाला सामाजिक संघ संस्थाका प्रतिनिधिहरूले विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुरूप नीति बनाइए तापनि त्यसको फितलो कार्यान्वयनले दिगो विकासका लक्ष्य हासिल गर्न कठिन हुने औल्याउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मानव स्वास्थ्यमा प्रतिकूल असर पुर्याउने विषय सबैले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने बताउनु भएको छ। पार्टीको केन्द्रीय वन तथा वातावरण विभागले हिजो ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा जलवायु परिवर्तनले वातावरणमा पारेको असर र समाधानका उपायका बारेमा अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ओलीले मानवीय स्वार्थ र असावधानीले स्वास्थ्य तथा वातावरणमा प्रतिकूल असर पार्ने काम भइरहेको बताउनुभयो। कपिलवस्तुको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सरकारका तर्फबाट अन्तिम मनोनयन दस्तावेज युनेस्को विश्व सम्पदा केन्द्रमा पेश गरिएको छ। फ्रान्सका लागि राजदूत एवं युनेस्कोका लागि नेपालका स्थायी प्रतिनिधि सुधीर भट्टराईले युनेस्को वर्ल्ड हेरिटेज केन्द्रका निर्देशक लाजारे एलेन्डोलाई औपचारिक रूपमा मनोनयन दस्तावेज पेश गर्नुभएको हो। लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा साकेले हिजो प्रेस विज्ञप्ति जारी गर्दै फ्रान्सको पेरिस स्थित विश्व सम्पदा केन्द्रको केन्द्रीय कार्यालयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञद्वारा तयार पारिएको रणनीतिक मनोनयन दस्तावेज पेश भएको बताउनुभयो। तिलौराकोट सन् 2025 सम्ममा विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने तयारी सहित कोषका तर्फबाट आवश्यक प्रक्रिया शुरू भएकाले सबैको सकारात्मक साथ र सहयोग हुने अपेक्षा गरिएको पनि सदस्य सचिव साकेले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। नारायणगढ़ मुगलिन सड़क खण्डको तुइन खोलामा पुल बनाउन चट्टान फोड्ने काम नसकिएपछि सड़क खण्ड थप 3 साता दिउँसो बन्द गरिने भएको छ। हिजो जिल्ला प्रशासन कार्यालय चितवनमा भएको जिल्ला सुरक्षा समितिको बैठकले थप 3 साता सड़क बन्द गरी काम गर्ने निर्णय गरेको नागढुङ्गा मुगलिन सड़क आयोजना पश्चिम खण्ड नारायणगढ़ मुगलिनका सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्यले जानकारी दिनुभयो। चालू आर्थिक वर्षको 6 महिनामा देशभर भएका सवारी दुर्घटनामा 1137 जनाले ज्यान गुमाएका छन्। चालू आर्थिक वर्षको साउनदेखि पुष मसान्तसम्म देशभरका विभिन्न स्थानमा भएका सड़क दुर्घटनामा 1137 जनाले ज्यान गुमाएका हुन्। ज्यान गुमाउनेमा पुरूष 854, महिला 209, बालक 50 र बालिका 24 रहेको प्रहरी केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटनामा 16,335 जना घाइते भएका छन्। 3,213 गम्भीर र 13,122 जना सामान्य घाइते भएको पनि उहाँले बताउनुभयो। प्रवक्ता ढकालका अनुसार सो अवधिमा देशभर 12,856 वटा सवारी दुर्घटना भएका छन्। काठमाडौँ उपत्यकामा 5,865, कोशी प्रदेशमा 1,639, मधेसमा 3,190, बागमतीमा 706, गण्डकीमा 195, लुम्बिनीमा 606, कर्णालीमा 495 र सुदूरपश्चिम प्रदेशमा 160 सवारी दुर्घटना भएको प्रवक्ता ढकालले जानकारी दिनुभयो। दुर्घटनामा 10,353 वटा सवारी साधनमा क्षति पुगेको पनि प्रहरी प्रधान कार्यालयले जनाएको छ। मोगलिन पोखरा सड़क अन्तर्गत पूर्वी खण्डमा 20 किलोमिटरमा एकतर्फी कालो पत्र गरिएको छ। तनहुँ जिल्लाको डुम्रेदेखि छिर्कनसम्म 14 किलोमिटर र आबु खैरेनी क्षेत्रमा 6 किलोमिटर गरी उक्त दूरीमा कालो पत्रे सम्पन्न भएको हो। पूर्वी सड़क खण्डमा हालसम्म 44% कार्य प्रगति भएको मोगलिन पोखराको पूर्वी खण्डका इन्जिनियर एवं सूचना अधिकारी विष्णु प्रसाद पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार आबु खैरेनीको बरादीबाट 1700 तर्फ करिब 3 किलोमिटर दूरीमा कालो पत्रका लागि अन्तिम तयारी भइरहेको छ। जनकपुर धाम साहित्य कला तथा अन्तर्राष्ट्रिय नाट्य महोत्सव शुरू भएको छ। मध्य प्रदेशको उद्योग वाणिज्य मन्त्रालय, जनकपुर धाम उपमहानगरपालिका र मैथिली विकास कोषको संयुक्त आयोजनामा 5 दिवसीय महोत्सव शुरू भएको हो। महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक केन्द्रमा हिजो आयोजित समारोहमा पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले महोत्सवको उद्घाटन गर्नुभएको हो। मैथिली भाषा, साहित्य, कला, संस्कृति, अर्थ र पर्यटन प्रवर्धन विकासका निम्ति महोत्सवको आयोजना गरिएको मैथिली विकास कोषका अध्यक्ष जीवनाथ चौधरीले जानकारी दिनुभयो। महोत्सवमा नेपाल र भारतका कलाकारले 8वटा नाटक प्रदर्शन गर्ने पनि उहाँले बताउनुभयो। देशका विभिन्न भागमा हल्कादेखि फाटफुट वर्षा भएको छ भने उच्च पहाड़ी र हिमाली भागहरूमा हिमपात भएको छ। बुधबारबाट भएको मौसम बदलीसँगै बाजुराको लेकाली भागमा हिमपात भएको छ। त्यस्तै जाजरकोट, दैलेख, जुम्ला, हुम्ला, मोगुमा पनि हिमपात भएको छ। मकवानपुरको थाहा नगरपालिकाको दामन र सिमभन्ज्याङ क्षेत्रमा हिजो साँझ हिमपात भएको छ। दामन सिमभन्ज्याङ क्षेत्रमा हिमपात भएपछि स्थानीय किसान, होटल व्यवसायी लगायत खुशी भएका छन्। त्यस्तै चन्द्रागिरीमा पनि हिजो साँझ पखदेखि हल्का हिमपात भएको छ।
मानव सेवामा समर्पित हुनुपर्ने एम्बुलेन्सलाई धनुषाका कतिपय संचालकहरूले कमाई खाने भाँडोका रूपमा प्रयोग गर्न थालेका छन्। एम्बुलेन्स संचालकहरूले बिरामीका परिवारसँग आफू खुशी मनलाग्दी भाडा लिँदा सेवाग्राही मारमा परेका छन् भन्छन् जनकपुरबाट हाम्रा संवाददाता अजय कुमार झा।
मानव सेवामा समर्पित हुनुपर्ने एम्बुलेन्सलाई धनुषाका कतिपय सञ्चालकहरूले कमाई खाने भाँडो बनाएपछि पीड़ितहरू झनै पीड़ित हुन थालेका छन्। मान्छेको जीवन मृत्युसँग जोडिएको एम्बुलेन्सलाई निजी स्वार्थमा प्रयोग गरिन थालेपछि सेवाका लागि सञ्चालन गरेका कतिपय संस्थाहरू पनि बदनाम हुन थालेका छन्। धनुषामा कानून विपरीत सञ्चालनमा रहेका एम्बुलेन्सहरूको नियमित अनुगमन सहित कानून विपरीत सञ्चालन गर्नेमाथि कानूनी कारबाहीको माग भएको छ। कानून सम्मत तरिकाले एम्बुलेन्स सञ्चालन गर्दै आएका जनकपुर धामका मिथिलाञ्चल विकास केन्द्रका अध्यक्ष एवं जनकपुर एम्बुलेन्स चालक संघका अध्यक्ष महाशंकर ठाकुर।
नर्मली एम्बुलेन्सको भाडा चाहिँ जिल्ला प्रशासनले तोकेर दिएको छ। जुन जनकपुरबाट अन्यत्र ठाउँमा जाने भेन्टिलेटर सहितको एम्बुलेन्स भाडा दर चाहिँ जिल्ला प्रशासनले निर्धारण नगरेको हुनाले आफू खुसी भाडा लिने गरेको छ। हामीले जिल्ला प्रहरी कार्यालयमा ड्राइभरलाई थुनेर पनि हामीले पैसा फिर्ता गरायौं, तर त्यसले चाहिँ समस्या समाधान हुँदैन। अब जिल्ला प्रशासनले भेन्टिलेटर मोनिटरवाला गाडीको पनि एउटा दर रेट चाहिँ तोकिदिनुपर्छ।
धनुषामा रहेका एम्बुलेन्सहरूमध्ये कतिपयको कन्डिसन राम्रो नरहेका कारणले बिरामी बोकेको अवस्थामा बाटोमा बिग्रिने गरेका छन्। यस्ता प्रकारको घटना हुन नदिनका लागि एम्बुलेन्सको नियमित अनुगमन आवश्यक छ भन्दै नेपाल पत्रकार महासंघ धनुषाका उपाध्यक्ष अवधेश कामत।
धेरै एम्बुलेन्सहरू कन्डिसनमा छैन, बिग्रेका एम्बुलेन्सहरू, धेरै पुराना एम्बुलेन्सहरू सञ्चालनमा छन् र जनकपुरबाट चाहिँ तपाईँको धरान, दरभंगा या काठमाडौँ या अन्य ठाउँमा लाग्दाखेरि बाटैमा चाहिँ बिग्रिने समस्याहरू पनि एम्बुलेन्सको छ र एम्बुलेन्सहरूको यो भाडाको एकरूपता हुनुपर्ने हो। मान्छे ठगिने कामहरू पनि भइरहेको हुन्छ।
एम्बुलेन्स जस्तो संवेदनशील विषयमा अनियमितता गर्नेमाथि कारवाही गर्ने बताउँदै एम्बुलेन्स सञ्चालन सम्बन्धी समितिका अध्यक्ष एवं धनुषाका प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डे।
सूचना प्राप्त भएपछि त हामी अनुगमन गर्नुपर्छ। हामी ठग्यौँ भनेर अहिलेसम्म रिपोर्टिङ गरेको अवस्था त छैन, तथापि हामीले अनुगमन गरेर त्यस्तो ठगिने अवस्था छ कि भनेर हामी निगरानी गर्नुपर्छ। भाडा निर्धारण भएको हुन्छ, तोकिएको भाडाभन्दा बढी लियो भन्ने गुनासो आयो भने हामी कारवाही गर्छौँ।
एम्बुलेन्स जस्तो संवेदनशील क्षेत्रमा भइरहेको अनियमितता रोक्नका लागि नियमित अनुगमन तथा कारवाही आवश्यक रहेको छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम।
अब केही अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले गाजा लगायत आसपासका क्षेत्रमा तनाव कम गर्न तत्काल कदम चाल्न आग्रह गर्नुभएको छ। असहज परिस्थितिलाई समयमै नियन्त्रण गरी यस क्षेत्रलाई थप हिंसाबाट बचाउन तत्काल कदम चाल्न महासचिव गुटेरेसले आह्वान गर्नुभएको हो। गाजामा भएको घटनालाई साझा मानवता र अन्तस्करणमा दाग भन्दै महासचिवले विगत 120 दिनमा मृत्यु, विनाश, विस्थापन, भोकमरी, क्षति र दुःखप्रति शोक व्यक्त गर्नुभयो। गाजामा मात्रै 2/3 भन्दा बढ़ी महिला र बालबालिका सहित 26,750 भन्दा बढ़ी प्यालेस्टाइनी सैन्य आक्रमणमा मारिएकोमा उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। गुटेरेसले नागरिक पूर्वाधारमा गम्भीर असर परेको औल्याउँदै गाजामा घर, अस्पताल, विद्यालय, पानी र सरसफाई सुविधाहरूसहित 70% भन्दा बढ़ी संरचना नष्ट भएको पनि उल्लेख गर्नुभएको छ। श्रीलंकाको मुद्रास्फीति यो जनवरीमा 6.4%ले बढ़ेको छ। सन् 2023 को डिसेम्बरमा मुद्रास्फीति 4% रहेको जनगणना तथा तथ्याङ्क विभागले उल्लेख गरेको छ। खाद्य मुद्रास्फीति डिसेम्बर 2023मा 0.3%बाट जनवरी महिनामा 3.3%मा बढ़ेको तथ्याङ्क विभागले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। गैर खाद्य समूहको मुद्रास्फीति पनि डिसेम्बरमा 5.8%बाट बढ़ेर जनवरीमा 7.9% पुगेको छ। विभागका अनुसार मुख्यतः आवास, पानी, बिजुली, ग्यास, शिक्षा, कपड़ा, मादक पेय पदार्थ, सुर्तीजन्य र लागू औषध, मनोरञ्जन र संस्कृति, विविध वस्तु र सेवाहरू र स्वास्थ्यका कारण मुद्रास्फीति बढ़ेको हो। सन् 2022 सेप्टेम्बरदेखि श्रीलंकाको मुद्रास्फीति लगातार घट्दै गएको छ। उक्त समयमा मुद्रास्फीति 69.8% रहेको थियो। अब आर्थिक समाचार।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निर्यात व्यापारलाई देशको अर्थतन्त्रको मेरुदण्डका रूपमा विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। निर्यात व्यवसायी महासंघ नेपालको स्थापना दिवस तथा चौथो वार्षिकोत्सव समारोहमा अर्थमन्त्री डाक्टर महतले नेपाली उत्पादन उच्च प्रविधियुक्त भन्दा पनि मौलिक हुनुपर्नेमा जोड़ दिनुभयो।
निर्यात क्षेत्रको भविष्य निकै राम्रो रहेकाले निर्यातमुखी अर्थतन्त्रका लागि सरकारले पनि वातावरण तयार पार्न सक्दो प्रयास जारी राखेको अर्थमन्त्री डाक्टर महतले बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले निर्यात व्यवसायीहरूको समर्पण र परिश्रमले विश्व बजारमा नेपाली उत्पादनको बजार माग बढ़ाउन र मुलुकको निर्यात क्षमता विस्तारमा योगदान रहँदै आएको पनि बताउनुभयो। अंग्रेजी वर्ष सन् 2024 को पहिलो महिना जनवरीमा 79,100 विदेशी पर्यटक हवाई मार्गबाट नेपाल भित्रिएको पाइएको छ। सन् 2023 को जनवरीको तुलनामा 24,026 ले यो बढ़िरहेको पर्यटन बोर्डले जनाएको छ। जनवरीमा सबैभन्दा बढ़ी भारतीय पर्यटक 24,139 जना हवाई मार्गबाट नेपाल आएको पाइएको छ। यस्तै जनवरीमा चिनिया पर्यटक 7,267 जना र अमेरिकी पर्यटक 7,047 जना नेपाल आएको देखिएको छ। यस्तै जनवरीमै थाइल्याण्डबाट 4,619 जना पर्यटक नेपाल आएको पाइएको छ। पर्यटकहरूको आकर्षणको केन्द्रको रूपमा रहेको चितवनको सौराहामा बिहिबारदेखि सौराहा दक्षिण एसियाली चलचित्र महोत्सव शुरू भएको छ। क्याराभान नेपालको आयोजनामा रत्ननगर नगरपालिका वडा नम्बर 7 स्थित चित्रसारी खेल मैदानमा महोत्सव शुरू भएको हो। 5 दिनसम्म सञ्चालन हुने महोत्सवमा नेपाली चलचित्रको विकास र चितवनको पर्यटन प्रवर्धन गर्ने उद्देश्य राखिएको छ। क्याराभान नेपालका अध्यक्ष तथा चलचित्र निर्देशक विमल पौडेलले नेपाली चलचित्र र चलचित्रका माध्यमबाट चितवन सहित नेपालको पर्यटन विकासमा सहयोग पुर्याउन महोत्सव आयोजना गरिएको बताउनुभयो। महोत्सवमा चलचित्र विकास बोर्ड सहित विभिन्न खाना, कपड़ा लगायतका 60वटा कक्ष रहेका छन्।
सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार।
प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि दुई विभागीय क्लब खेल्ने भएका छन्। बिहिबार भएको लीग चरणको अन्तिम खेलमा पुलिसले सुदूरपश्चिमलाई 78 रनले पराजित गर्दै शीर्ष स्थानको पुलिस अपराजित रहँदै फाइनलमा स्थान बनाएको हो। त्यस्तै बुधबार भएको खेलमा आर्मी गण्डकीलाई 68 रनले पराजित गर्दै दोस्रो हुँदै फाइनलमा स्थान बनाएको थियो। दिपेन सिंह ऐरीको घातक बलिङसँगै पुलिसले दिएको 179 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 37.1 ओभरमा 120 रनमा समेटियो। सुदूरपश्चिमका लागि गजेन्द्र बोहराले सर्वाधिक 30 रन बनाए। त्यस्तै किरण ठगुन्नाले 24 रन जोडे। नरेन साउद 24 रनमा अपजित रहँदा विकास आर्गीले 13 रनको योगदान गरे। दिपेन्द्रले सुदूरपश्चिमको 7 विकेट लिएका छन्। त्यस्तै सागर ढकाल, ललित भण्डारी र ललित नारायण राजवंशीले एक एक विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको पुलिसले 47.5 ओभरमा सबै विकेट गुमाउँदै 198 रन बनाएको थियो। ओपनरलाई सस्तैमा गुमाएको पुलिसका लागि मध्यम क्रमका ब्याट्सम्यानले उत्कृष्ट प्रदर्शन गर्दै सुदूरपश्चिमलाई प्रतिस्पर्धात्मक लक्ष्य दिएको हो। पुलिसले ओपनर दिलीपनाथ र कुशल भुर्तेललाई क्रमशः व्यक्तिगत 6 र 5 रनमा गुमाएको थियो। त्यसपछि आएका मिडल अर्डरका ब्याट्सम्यानले राम्रो प्रदर्शन गरे। पुलिसका लागि शंकर राणाले सर्वाधिक 46 रन बनाए। त्यस्तै कप्तान दिपेन सिंह ऐरी 44 रनको योगदान गरे। अर्जुन साउदले 32 रनको योगदान गर्दा आरिफ शेखले 26 रनको योगदान गरे। सागर ढकाल 7 रनमा अपजित रहे। सुदूरपश्चिमका लागि शेर मल्लले 3, नारायण जोशी, विकास आग्री र मिलन बोहराले समान 2-2 विकेट लिँदा 1 विकेट दिपेन्द्र चन्दले लिएका थिए। पुलिस 9 खेलमा 100% जित निकाल्दै 16 अङ्कका साथ शीर्ष स्थानमा रहँदै फाइनलमा स्थान बनाउँदा दोस्रो स्थानको आर्मीले 9 खेलमा 7मा जित निकाल्दै 14 अङ्कका साथ फाइनलमा स्थान बनाएको हो। पोखरामा जारी 23औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको लागि त्रिभुवन आर्मी र थ्री स्टार क्लब भिड्ने भएका छन्। पोखरा रंगशालामा बिहिबार भएको दोस्रो सेमी फाइनलमा त्रिभुवन आर्मीले ए डिभिजन लीग विजेता क्लब चर्च बोइजलाई 2-1 गोल अन्तरले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। थ्री स्टारले भने बुधबार नै जाउलाखेल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। बिहिबार निर्धारित समय 1-1 गोलको बराबरी सकिएपछि खेल अतिरिक्त समयमा पुगेको थियो। थप गरिएको 30 मिनटमा आर्मीले अरू एक गोल थपेपछि अन्ततः 2-1 को जित निकाल्दै फाइनलमा स्थान पक्का गर्न सफल भयो।
अजय बम। अब मौसम। आज कोशी प्रदेश लगायत देशका पहाड़ी भागमा आंशिकदेखि सामान्यतः बदलिरही बाँकी भागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाड़ी भूभागका एक दुई स्थानमा फाटफुटदेखि हल्का वर्षाको सम्भावना छ भने कोशी प्रदेशको उच्च पहाड़ी तथा हिमाली भागका केही स्थानमा तथा बाँकी उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 17.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस, वर्षा 0.5 मिलिमिटर, सापेक्षिक आर्द्रता 94%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 16 देखि 18 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। आज काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:50 भयो भने सूर्यास्त भरे साँझ 5:45 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्।
बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा घोटाला प्रकरणमा व्यवसायी अरूण चौधरी र तत्कालीन संचालक समिति कार्यकारी प्रमुख अजित नारायण सिंह थापा सीआईबीद्वारा पक्राउ, 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। मन्त्रालयमा रायका लागि आएका फाइलमा 15 दिनभित्र राय नदिए स्वत सहमति मानिने नयाँ व्यवस्था। पुल बनाउन चट्टान फोड्ने काम नसकिएपछि नारायणगढ़ मुगलिन सड़क खण्ड थप 3 साता दिउँसो बन्द गरिने। देशका विभिन्न भागमा वर्षा र हिमपात र गाजासहित आसपासका क्षेत्रमा तत्काल तनाव कम गर्न कदम चाल्न संयुक्त राष्ट्रसंघका महासचिव गुटेरेसको आह्वान। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।